Okay, so hello guys, welcome back to my channel. Record पनि कस्तो भइरहेछ नि थाहा छैन मलाई। I hope record भइरहेको होला। यहाँ अहिले चाहिँ म मेरो बेडरुममा छु। क्यामेरा पनि यस्तो पोजिसनमा मैले फोन राखेको छु, त्यो अलिकति मात्र हल्लियो भने फोन जान्छ मेरो। सो त्यही हो guys, welcome back to my channel. सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आम फेरि ब्याक। अनि यो भिडियो चाहिँ अब किन बनाइरहेको छु भन्दाखेरि पहिलाको भिडियोमा चाहिँ ल अब भिडियोहरू एडिट सिडिट गर्नु बाँकी छ, कन्सिस्टेन्ट हुन्छु भन्ने थियो, तर मैले भिडियो एडिट गरिनँ। त्यही भएर चाहिँ जस कन्सिस्टेन्सी एउटा चाहिँ मेन्टेन गरौँ भन्ने हिसाबले चाहिँ बनाएको हो यो भिडियो। र फर्स्ट अफ अल जसले पनि हेर्नु भइरहेको छ, thank you so much for watching. र I wanna give shout out to मेरो अगाडिको भिडियोमा जसले कमेन्ट गर्नुभएको छ। फर्स्ट अफ अल मेरो गर्लफ्रेन्ड सुस्मिता शाक्य, अनि त्यसपछि मेरो प्यारो दिदी जेनिफा दिदी र मेरो प्यारो भाइ ऋषभ भाइ। Thank you so much तिनजनालाई जसले चाहिँ कमेन्ट गर्नुभएको छ। र thank you so much 13जनालाई जसले चाहिँ मेरो भिडियो लाइक गर्नुभएको छ र 50जना जसले चाहिँ भिडियो हेरिदिनु भएको छ। Thank you so much सबैजनालाई। मैले चाहिँ यो भिडियो हजुरहरूको लागि नै बनाइरहेको हो, किनभने अगाडि खुब कन्सिस्टेन्सीको गफ दिएको थिएँ मैले र कन्सिस्टेन्सी चाहिँ अब गर्नुपर्छ भनेर भिडियो एडिट गर्न नसके पनि अब केही न केही भिडियो क्विक अपडेट टाइपले राखौँ न भनेर हो। सो क्विक अपडेट दिन पर्दाखेरि चाहिँ पास्ट विकमा चाहिँ मैले के के गरेँ भन्दाखेरि सुरुमा चाहिँ मेरो साथी सुरज मानन्धर भन्ने साथी छ, उसले चाहिँ कपाल काट्नको लागि बोलाएको थियो। उसले चाहिँ जस कपाल काट्नको लागि सिकिरहेछ। ए साँच्ची यो चाहिँ माइक पनि किनेको छु मैले, माइक भन्दा पनि माइक स्ट्यान्ड हो। अनि अब कन्टेन्टमा नि बिस्तारै फोकस गरौँ, केही गरौँ भन्ने हिसाबले किनेको थिएँ। अब let's hope, आफूबाटै होप राखेको छु यो स्ट्यान्ड के भन्छ यसलाई, माइक एडाप्टर, यसको केही युज गर्छु होला मैले भनेर। र फेरि त्यही कुरामा जानु पर्दाखेरि सुरज मानन्धर भन्ने साथीले चाहिँ कपाल काट्न सिकिरहेको थियो। अनि उसलाई चाहिँ अब एउटा भनौँ न बलिका बक्रा चाहिएको थियो, जसमा चाहिँ उसले ट्राई गरौँ कपाल काट्न भनेर। जस पहिला पनि काट्न त काटिसक्यो उसँग मैले, मेरो पुरानो एउटा भिडियो पनि छ उसँग काटेको। अनि फेरि काट्नको लागि बोलाइरहेको थियो, ओइ कहाँ हो आइज कोल्याब सोल्याब यताउता भन्दै थियो भनेर गइदिएँ म। जो साथीले राम्रै कपाल काटिदियो, सिकिसकेको रहेछ। प्लस उसले अहिले कट्स एन्ड कफीमा काम गर्दैछ। यो चाहिँ तपाईँको ठ्याक्कै बालुवाटारमा छ। बालुवाटारमा चाहिँ गएँ म, कपाल सपाल काटेँ, मिनी भ्लग चाहिँ बनाएको छु एउटा। अनि ठाउँ पनि राम्रो छ यार, इफ कसैलाई चाहिँ कपाल काट्न मन छ भने चाहिँ राम्रो कपाल काटिदिएको, आफू हिरो बन्न मन छ भने प्लिज त्यता जानुहोस्, कट्स एन्ड कफी। पैसा अलि महँगै छ, एकचोटि कपाल काटेको कति 950 भन्दै थियो। सो 950 तिरेर ह्यान्डसम हुन मन छ भने प्लिज हाम्रो कट्स एन्ड कफी बालुवाटारमा जानु। साथी चाहिँ त्यता छ, उनीहरूको अर्को कहाँ थियो यार, कुपन्डोलमा छ क्यारे अर्को ब्रान्च, त्यता पनि छ, त्यता पनि जानु। प्लस त्यहाँको स्टाफहरू भाइहरू लास्ट दामीहरू छ, भाइ दाईहरू हुनुहुन्थ्यो उहाँहरू सब हेल्पफुल हुनुहुन्छ। मैले लगभग 2 घन्टा जति त्यहीँ बसेर गफ गरेर उनीहरूसँग कफी खाँदै। सो त्यही हो, फर्स्टमा विक चाहिँ विकली अपडेट चाहिँ त्यही हो। त्यो बाहेक अर्को भनेको चाहिँ तपाईँहरूलाई थाहा नै छ होला, नेपाल म्युजिक सोमा चाहिँ होस्ट पनि छु म। र त्यता मैले यो विकमा 3टा एपिसोड अहिले भर्खर पनि म एपिसोडै रेकर्ड गरेर आएको। हाम्रो पवन ह्याक्स भनेर छ उसको च्यानल, पवन रेग्मी हाम्रो ह्याकर हो, उसँग चाहिँ भिडियो रेकर्ड गरेर आएको यार। जाडो भएर मलाई जाडो पनि बढिसकेको छ हाम्रो काठमाडौँमा। र त्यति भन्दै अब 3टा च्यानल नेपाल म्युजिक सोमा पनि मैले रेकर्ड गरेको छु, प्लिज नेपाल म्युजिक सोलाई पनि गएर हेरेर सब्सक्राइब गरिदिनु। अनि कपाल काटेँ, त्यसपछि अरू के गरेँ यार मैले यो विक, त्यस्तो त अरू मेन कुरा त केही पनि गरेको त छैन जस्तो छ। डेली भ्लग, साँच्ची डेली भ्लगहरू चाहिँ राखिरहेको थिएँ मैले। डेली भ्लगहरू चाहिँ डे 3सम्म हालेँ, त्यसपछि फेरि त्यही हो, अल्छी हुन गएँ। अल्छीले चाहिँ धेरै नै गाह्रो पारिरहेको छ मलाई। डेली भ्लगहरू, mini vlog, daily mini भ्लगहरू चाहिँ अब राख्छु, कन्सिस्टेन्सी देखाउँछु भन्ने थियो। राति घरमा आयो, बेडमा, यही बेडमा पल्टेपछि चाहिँ अल्छी लाग्ने, अनि सुत्यो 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 सुत्यो। नि यो सुत्ने भन्ने बित्तिकै साँच्ची सुत्न चाहिँ अब अलि चाँडो सुत्न थालेछु म। उठ्न पनि चाँडो चाँडो नै छ भनौँ, खासै त्यस्तो चाँडो त होइन। उठ्न चाहिँ 7-8 बजे उठ्छु, अब त्यसलाई चाँडो त भन्न मिल्दैन। सुत्न चाहिँ 11-12 हुन थालेको छ, पहिला 3-2 त्यस्तो हुन्थ्यो भने अहिले चाहिँ जे होस् चाँडो सुत्ने उठ्ने बानी चाहिँ राम्रै हुँदै गइरहेको छ। यति भन्दै सुत्ने कुरा भन्ने बित्तिकै निन्द्रा लाग्ला जस्तो हुन थाल्यो त मलाई, त्यही हो। अनि त्यसपछि अरू के छ र अपडेट? अरूमा पहिलाको भिडियोमा रक्सी सक्सीको पनि कुरा गरेको थिएँ, त्यो पनि खाएको छैन मैले, अहिले चाहिँ खाएकै नै छैन, छोएकै छैन। त्यो एउटा कुरा चाहिँ राम्रो हुँदैछ मेरो। अब let's hope यसलाई नै कन्टिन्यू गर्दै जाउँ भनेर। अनि त्यति हो। अब एउटा नराम्रो बानी भनेकै नै कन्सिस्टेन्सी एउटा चाहिँ भइरहेको छैन। यो भिडियो पनि युट्युबमा डेली हाल्न नसके पनि विकली हालौँ। If video नै मैले एडिट गर्न सकिनँ भन्दा पनि भिडियो एडिट गरिनँ, अल्छी भएर गरिनँ भने पनि एउटा यस्तै कन्भर्सेसन टाइपको एउटा बनाऊँ, कन्सिस्टेन्सी एउटालाई चाहिँ मेन्टेन गरौँ भन्ने छ। अरू रिल्सहरूतिर अनि टिकटकहरूतिर चाहिँ मलाई कन्सिस्टेन्सी हुन नै गाह्रो भइरहेको छ भनौँ। कन्सिस्टेन्सी, डिसिप्लिन यस्तो कुराहरू निकै गाह्रो भइरहेको छ, तर ठिकै छ, बिस्तारै सुध्रिँदैछु। बानी बिग्रिन पनि टाइम लागेको थियो, बानी सुध्रिन पनि टाइमै लाग्ने छ भनेर आफूले आफूले हौसला दिँदैछु। अनि let's hope 1-2 महिनाभित्रमा चाहिँ दामी दामी कन्टेन्ट फाल्नेछु म भनेर बिस्तारै ट्राई चाहिँ गर्दैछु। कन्टेन्टको लागि यसो आइडियाहरू सोच्दैछु भनौँ न, बिस्तारै कन्टेन्टवाला दिमाग चल्दैछ मेरो। पहिला चाहिँ चलिरहेको हुन्थ्यो, अहिले चाहिँ बिस्तारै त्यो के भन्छ, रोटी पिङ सुरुमा घुमाउन गाह्रो हुन्छ नि, त्यही बिस्तारै घुम्न खोज्दैछ। एकचोटि घुमेपछि त्यही त्यसपछि fat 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 content हाल्छु म। सो त्यही हो, क्विकली विकली अपडेट, क्विकली अपडेट बनाएर विकली अपडेटको कुरा गर्नु पर्दाखेरि चाहिँ हुँदैछ बिस्तारै, जे होस् पहिलाको विकभन्दा अहिलेको विक इम्प्रुभ हुँदैछ। Let's hope यो विकभन्दा नेक्स्ट विक अझै राम्रो होस्, त्योभन्दा नेक्स्ट विक अझै राम्रो होस्। कन्सिस्टेन्सीलाई चाहिँ म सकभर यो युट्युबमा चाहिँ कन्सिस्टेन्सी चाहिँ दिने ट्राई गर्छु म। ट्राई गर्छु भन्दा नि त्यो कन्सिस्टेन्सी दिन्छु नै, विकली एउटा चाहिँ अपलोड गर्छु। एडिट गर्न भ्याएको बेलामा एडिट गर्छु, एडिट गर्न इफ भ्याएन भने चाहिँ यस्तै यस्तै कन्भर्सेसनवाला भिडियोहरू राख्छु। जस कन्सिस्टेन्सी एउटा चाहिँ राखौँ, त्यसपछि त इम्प्रुभ हुने कुराहरू हुँदै गर्छ। भ्लगहरू, मिनी भ्लगहरू अब के के बनाउन सकिन्छ बनाउँदै जाउँला। त्यति भन्दै फेरि पनि साउट आउट टु जसले पनि मेरो भिडियोमा कमेन्ट गर्नुभएको छ, हाम्रो सुस्मिता, जेनिफा दिदी र ऋषभ भाइ, तिनजनालाई चाहिँ ह्युज साउट आउट। र 13जना जसले लाइक गर्नुभएको छ प्लिज कमेन्ट पनि गरिदिनुहोस्। कमेन्ट गरिदिनु भयो भने कसले मेरो भिडियो हेरिरहेको छ भन्ने मलाई थाहा हुन्छ, प्लस मोटिभेसन पनि आउँछ। अनि अझै धेरै कमेन्टहरू देख्यो भने अझै राम्रो भिडियो बनाऊँ, अझै हेर्ने मान्छेहरू छ, लाइक गर्ने मान्छेहरू छ, 13जनाले लाइक गर्नुभएको छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि अझै दामी दामी कन्टेन्ट बनाऊँ भन्ने हुन्छ। र त्यति भन्दै 50जना जसले भ्यू गर्नुभएको छ, सो प्लिज कमेन्ट पनि गरिदिनुहोस्, यसो फिडब्याक दिनुहोस्, के के कुरा राम्रो लाग्यो, के के कुरा राम्रो लागेन। I know तपाईँहरूले हेरिराख्नु भएको छ भिडियो, एउटा सानो लाइक कमेन्ट गर्न लोभ नगर्नुहोस्, प्लिज गरिदिनुहोस्, हल्का मोटिभेसन हुन्छ मलाई पनि। सो त्यति भन्दै thank you so much guys. यही हो क्विकली अपडेट। मेरो रुम यही हो, मोबाइल पनि पुरा रिस्की पोजिसनमा हालेर भिडियो बनाइरहेको छु मैले, एउटा क्विक अपडेट दिउँ भनेर। र I hope तपाईँहरूको दिन पनि शुभ होस्, रातमा निन्द्रा मिठो लागोस् र जाडो बढिरहेको छ, न्यानो गरी बस्नुहोस्। र त्यति भन्दै have a great good day, day त के भने जहिले हेरिराख्नु भएको छ, have a great time भनौँ न। र लास्टमा चाहिँ प्लिज नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु, नयाँ हुनुहुन्न भने नयाँ कोहीलाई चाहिँ सेयर गरिदिनु सब्सक्राइब गर्न भनेर। यति भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सिनु है, प्लिज फिडब्याक चाहिँ दिनुहोस्। Thank you guys, thank you so much for watching. यति भन्दै बाई बाई।